होइन हौ साथीहरू, यो राजावादीहरू होइन आन्दोलनमा राजा आऊ देश बचाऊ भनेर आन्दोलन गर्न गएको हो कि सुनको सिक्री भेट्छ भनेर खोज्न गएको हो? म त कन्फ्युजमा छु हौ साथीहरू। अस्ति त्यहाँ पुरा होइन आन्दोलन गर्दा गर्दै एकजना कुन चाहिँको सुनको सिक्री झरेछ, एकजनाले टेकपक्क लाएर टिपेछ होइन, एकजनाले भेटेछ। अब तिनजनाले दाबी गरेछ यो मेरो सुनको सिक्री हो, मेरो यो सुनको सिक्री हो भनेर तिनजनाले दाबी गरेछ। आखिरमा त्यो सुनको सिक्री तिनजनाले नै पाएनछ कि बिचरा। चुपो लाएर खल्टीमा हालेर हिँड्नु नि, कस्तो खालको मान्छे रहेछ होइन। मलाई त यिनीहरू राजा आऊ देश बचाऊ भनेर आन्दोलनमा गएको जस्तो लाग्दैन हौ, सुनको सिक्री भेट्छ होला भनेर आन्दोलनमा गएको जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ भन्नुहोस् कमेन्ट बक्समा। अब म पनि अहिले विदेशतिर छु, नेपालमा भएको भए म पनि आन्दोलनमै जान्थेँ। राजाको लागि नभए पनि सुनको सिक्रीको लागि भए पनि म आन्दोलनमा जान्थेँ। के थाहा 2-3 तोला सुनको सिक्री भेटिहाल्थ्यो कि, 4-5 लाख रुपियाँ त भइहाल्थ्यो नि होइन। त्योभन्दा के चाहियो त अरू? के छ विचार साथीहरू, आन्दोलनमा जाने होइन सुनको सिक्री खोज्न?